सालमा जापानमा गएको थिएँ। जापानमा पनि 150-200 वर्ष पहिला यस्तै खालको छुवाछुत भेदभाव हुँदो रहेछ। उनीहरूले मलाई भन्ने गर्थे, तेरो देशमा कस्तो छ भन्दा मेरो देशमा यस्तो छ भन्ने गर्थे। र त्यो दृष्टान्त आज मैले सम्झेँ र मेरो साथीले भन्ने गर्थ्यो, हाम्रो देश जति बेला छुवाछुत थियो, जातीय भेदभाव थियो जापान, त्यति बेला हामी मागेर खाने थियौँ, भिख मागेर खान्थ्यौँ, या चाहिँ हामी एकदमै गरिब थियौँ। जब त्यसलाई हामीले हटायौँ, जब हामीले बुझ्यौँ, त्यसपछि हाम्रो देशले विकासमा फड्को मार्यो र जनता समृद्ध भए र राष्ट्र समृद्ध भयो भनेर भन्नुभएको थियो। मलाई लाग्छ यो विभेद, यो छुवाछुत नहटाएसम्म हाम्रो समाज समृद्ध बन्न सक्दैन, हामी सुखी बन्न सक्दैनौँ। त्यसकारण जुन जातीय भेदभावको कुराहरू छ, छुवाछुतको कुरा छ, यो असाध्यै लाजमर्दो छ। यो 21औं शताब्दीको अर्धार्धमा आउँदै गर्दा पनि हामी कहाँ नजानु, यो राष्ट्रिय कलङ्कको हिसाबमा आएको छ, यो राष्ट्रिय बेइज्जतीको हिसाबमा पनि आएको छ। त्यसकारण यसलाई हामीले भरे सके जति सक्दो छिटो हामीले यसलाई हटाउनुपर्छ। तब मात्र हाम्रो समाज समृद्ध बन्न सक्छ, तब मात्र हामी समतामूलक समाजको निर्माण गर्न सक्छौँ। त्यो कुरा मबाट सुरु गर्नुपर्छ। मैले त सुरु गरिसकेको छु साथीहरू। मेरो आमाको आजभन्दा 4-5 वर्ष पहिला 84 गर्दै गर्दा मैले त्यहाँ कुनै भेदभाव राखेको थिएन। 84 भनेको एउटा पवित्र कर्म हो। तर मैले मेरो परिवारमा सल्लाह गरेँ, दलित, बाहुन, छेत्री, मगर या ठकुरी जोसुकै होस्, एउटै लाइनमा आएर मेरो आमाको आशीर्वाद लिनुपर्छ। मैले त्यही अनुसारबाट सुरु गरेको थिएँ। आज पनि मेरो किचनमा गएर हेर्नुभयो भने दलितहरूले मेरो किचनमा काम गरेको हुनुहुन्छ। मेरो पूजा कोठामा जानुभयो भने आज बत्ती दलितको छोरीले या दलितको छोराले बालिरहेको तपाईँले अहिले गएर हेर्न पनि सक्नुहुन्छ। त्यसकारण यस्ता क्रान्तिहरू आफूबाट सुरु गर्नुपर्छ। हामी सबैले सुरु गरौँ। यहाँ भाषण त धेरैले ठोक्नुभयो, तर कुन चाहिँ नेताले आफ्नो पूजा कोठामा दलितलाई ल्याएर पूजा गरेको छ, त्यो आजैबाट तपाईँहरू सुरु गर्नुहोस्। यो मेरो अनुरोध र अपिल पनि छ। र म आज यस अवसरमा भन्न चाहन्छु, यो आजको दिनले समतामूलक समाजको निर्माण होस्, भेदभाव रहित समाजको निर्माण र छुवाछुतको विरुद्धमा छुवाछुतको नाम पनि लिन नपर्ने एउटा समाजको निर्माण होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र वास्तवमा भन्यो भने मेरो एउटा म्याग्दी आउनु, म म्याग्दी धेरै पछि म्याग्दी आएको हुँ र म एउटा विचार लिएर आएको हुँ। म कुनै पार्टीको झोले नभइकन मैले एउटा विचार लिएको छु। त्यो विचार लिँदै गर्दा कुनै एउटा पार्टीको सहारा लिनुपर्ने भएको हुनाले म अहिले नेपाली काङ्ग्रेस म्याग्दीको चाहिँ उपसभापति भएको छु। तर मलाई लाग्छ म धेरै ठाउँमा घुम्दै गर्दा र म्याग्दीको आफ्नो समाज हेर्दै गर्दा मेरो समाज पनि त्यही जापानको समाज जस्तो भइदिए हुन्थ्यो, त्यही न्युयोर्कको समाज जस्तो भइदिए हुन्थ्यो, त्यही तपाईँको समृद्ध र एउटा सुशील समाज भइदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। म एउटा अन्तर्जातीय विवाह गरेको व्यक्ति पनि हुँ र मेरा दुईटा छोरी पर्ने पनि मैले एउटा दलितकोमा गएका छन्, उनीहरू बिहा गरेर मैले सहर्ष रूपमा उनीहरूलाई सम्हालेर एउटा चाहिँ यो अहिलेको चाहिँ उसमा विभेद गर्नु हुँदैन भनेर उनीहरूलाई सम्हालेर अहिले चाहिँ आउने र जाने वातावरण र उनीहरूलाई एउटा माइतीले पनि माया गर्ने एउटा वातावरण पनि हामीले बनाएका छौँ। त्यसकारण क्रान्ति आफूबाट सुरु गर्नुपर्छ। भाषणले अब क्रान्ति हुनेवाला छैन। अब सबै संवेदनशील हुने व्यवस्था के अरे एउटा समय आएको छ। यहाँ एउटा प्राज्ञ हुनुहुन्छ अगाडि मैले सुनेको छु, उहाँको नाम बहुत सुनेको छु, शान्त नेपालीले कस्तो राम्रो कुरा गरेर जानुभयो। जस्तै प्रागा हाम्रो पुत्र रत्न, म्याग्दीका पुत्र रत्न याम किसानजीले कति राम्रो कुरा गरेर जानुभयो। सबैले राम्रो कुरा गर्नुभयो, तर यसलाई कुरा मात्र होइन, अब व्यवहारमा बदल्नु। अब शान्त नेपालीको छोरीलाई केवी भण्डारीको छोरा माग्नुलाई दहीको ठेकी लिएर जानुपर्ने एउटा चाहिँ तपाईँको चाहिँ समाज हामी बनाऊ, नत्र भने हामी यो भाषण मात्र गरेर हुँदैन। तर सुरुवात गर्नुपर्छ। मेरो घरमा आउनुहोस्, हेर्नुहोस् तपाईँहरू, मैले जे बोलेको छु त्यो एउटा डाटामा बोल्नुपर्छ। सबैले सुरु गर्नु, तपाईँहरू पनि आँट गर्नुहोस्। तपाईँहरू दलित भनेर आफैले आफैलाई हेपिएर मनोबल उच्च गर्नुहोस्। हामी छौँ यहाँ। ऐश्वर्य साहबले भन्ने गर्दा 27 वर्षसम्म नागरिकताको लागि पीडामा पर्नुभएको उर्मिला विकाल मैले मुदा जाँदा भेटेँ, उहाँले आँसु निकाल्नुभयो आजभन्दा 6 महिना पहिला। र मैले उहाँलाई म्याग्दी आउने चाहिँ के अरे जिल्लामा आउने सल्लाह दिएँ।